यस भागवत रूपी जुन ज्ञान गंगा भागवत कथा छ, त्यो अत्यन्त आनन्द। किन? भगवान स्वयं आनन्दको सागरभित्र हुनुहुन्छ। जो आनन्द सिन्धु सुख राशि सी करते त्रैलोक सुपासी, जो चाहिँ आनन्दको सिन्धु सागरमा रहनेवाला उनै प्रभुको गुणगानलाई हामी चर्चा गरिरहेका छौँ। जुन भगवानको भागवत कथा श्रवण गर्दा हामीलाई के के लाभ हुन्छ, कस्तो कस्तो कुराको फाइदा हुन्छ। धनं पुत्रस्तथा दारं वाहनादियशो गृहान्। धन सम्पत्ति नहुनेलाई धन हुन्छ, धन सम्पत्ति प्राप्त हुन्छ। किन? यो त कल्पवृक्ष हो नि त। जे जे कल्पना गरिन्छ त्यो त्यो चिज प्राप्त हुन्छ। कल्पवृक्षको फेदमा बसेर कामना चाहना गर्नेवाला हर प्राणीको इच्छा मनोरथलाई पूर्ण गर्नेवाला भागवत। जो सन्तान विहीन छ त्यसले पनि एक बार भगवानको कथालाई श्रवण गर्यो, तर एकदम पवित्र मनले, शुद्ध आहार, शुद्ध व्यवहार, साथसाथै श्रद्धा भाव प्रेमले भगवानको कथा यदि सुन्छ र इच्छा राख्दछ भने त्यो कामना पनि पूर्ण हुन्छ। त्यस्तै प्रकारले वाहन आदि यस सम्पत्ति सुख सुविधा यहाँहरू खोज्नुहुन्छ। किन? भौतिक संसारमा चाहिनुपर्ने सम्पूर्ण वस्तु हामीलाई इच्छा जाग्दछ, इच्छा बढ्दछ। यो पनि चाहे पाए हुन्थ्यो, त्यो पनि पाए हुन्थ्यो भन्ने हुन्छ। त्यो चिज प्राप्त नहुँदा हामी दुखी हुन्छौँ नि। त्यो दुःखलाई पनि निवृत्त गराउने काम भागवतले गर्छ, यस दिन्छ। जो हरेक चिजले कमजोर छ, हरेक चिजले त्यो कमजोरीलाई पनि बलशाली बनाइदिन्छ। केले? यस भागवतले। जसले राज्यको पद भार पाउनका लागि प्रयत्न गरिरहेको छ, यानि कुनै पनि स्थानलाई प्राप्त होस् भन्ने चाहना राख्छ, कामना गर्दछ, ठुला ठुला पद प्रतिष्ठा प्राप्त होस् भन्दछ भने श्रद्धापूर्वक भावले भागवतजीको शरण ग्रहण गर्यो भने अवश्य यो पनि प्राप्त हुन्छ। त्यसैले श्रीमद् भागवत प्रवचनका श्रवण करे जो नित्य, श्रवण मात्र से सुख दुःख मिटे निर्मल होगा चित्त। जति हामीले श्रवण गर्दै जान्छौँ त्यति हाम्रो यो हृदयभित्र भएको काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, यी जति पनि शत्रुहरू छन्, यी हाम्रो शरीरभित्रका शत्रुहरू हुन्, यी 6 शत्रु, यिनीहरूलाई पनि निवृत्त गर्ने कार्य भागवतजीबाट हुन्छ। सम्पूर्ण कुरा प्राप्त हुन्छ र हामीलाई शान्ति प्राप्त हुन्छ। सज्जनवृन्द, यस भागवतमा प्रथम बताएको कुरा छ देव भूत्वा देवम यजेत भनिएको छ। हामीले भागवत श्रवण गर्दाखेरि कस्तो स्वरूप बनाएर श्रवण गर्नु? भगवान देवताको कथा, भगवानको कथा श्रवण गर्दा भगवानकै जस्तो स्वरूप हुनुपर्दछ। जस्तो प्रकारले भगवान कति दिव्य श्रृङ्गारमा हजुरहरूले पोस्टरमा त देख्नु भएको छ नि, मूर्तिमा देख्नु भएको छ, भगवानको कति दिव्य श्रृङ्गार हुन्छ भन्नुहोस् त। कुनै पनि पोस्टरमा मूर्तिमा भगवानले कोट प्यान्ट लगाएको देख्नु भएको छ? छैन नि। धोती लगाउनु भएको, पीताम्बर धारण गर्नुभएको, दिव्य वस्त्र, पगडी लगाउनु भएको, हामी त्यो छविको दर्शन गर्छौँ नि त। त्यस्तै प्रकारले हाम्रो पनि छवि, माता दुर्गाको हेर्नुहोस्, लक्ष्मी माताको हेर्नुहोस्, सरस्वती माताको हेर्नुहोस्, उहाँहरूले लगाउनु भएको वस्त्र कति दिव्य हुन्छ, साडी लगाउनु भएको हुन्छ, बडा सुन्दर देखिन्छ हैन। त्यस्तै दिव्य स्वरूप बनाएर हामीले पनि पूजाको कार्यमा, कथाको कार्यमा, श्रवण गर्ने समयमा एक चित्त एक भक्तिले रहनुपर्छ। हामी मन्दिरमा जान्छौँ, देव भूत्वा देव मेजत भनिएको छ, भगवानको जस्तो स्वरूप हाम्रो हुँदैन, देवताको भाँति हाम्रो हुँदैन, श्रृङ्गार हुँदैन, सिन्दुर हुँदैन, लगाएको गलामा पोते हुँदैन, अनि हामी भगवानको आराधना गर्न जान्छौँ। अनि हामी अनेक अनेक प्रभुको चरणमा अगाडि गएर चाहिँ हामी माग गर्छौँ, भगवान मलाई यो चाहियो त्यो चाहियो। हामी आफै स्वयं प्रभुलाई प्रसन्न बनाउन हाम्रो स्वरूपलाई, हाम्रो छविलाई परिवर्तन गर्न सकेको छैनौँ भने भगवान यति छिटो प्रसन्न कसरी बन्नुहुन्छ ल भन्नुहोस् त। सज्जनवृन्द, यस भागवतमा 12 स्कन्ध, 335 अध्याय र 18,000 श्लोकहरू रहेका छन्। र यति मध्ये यहाँ केवल भक्ति र भगवान अनि भक्तको महिमालाई मात्रै वर्णन गरिएको छ। यो द्वापर युगको अन्तिम समयमा वेदव्यासजीले रचना गर्नुभएको भागवत रहेको छ। जुन समय वेदव्यासजीलाई पनि अत्यन्त मन खिन्न भएको थियो, उदास हुनुभएको थियो, 17 पुराण, उपनिषद, सम्पूर्ण शास्त्रहरू, वेदलाई पनि 4 भागमा विभाजन गर्दा पनि उहाँको मन शान्ति भएन। अन्तिममा गएर जब भागवतजीको रचना गर्नुभयो तब मात्रै उहाँको मन प्रसन्न भएको थियो, शान्ति भएको थियो। यसको तात्पर्य के हो त भन्दा हामी पनि यिनै भागवतजीको शरणलाई ग्रहण गर्यौँ भने हाम्रो पनि मन शान्ति हुन्छ। हामीलाई पनि हरेक चिजबाट छुटकारा प्राप्त हुन्छ, कुनै पनि कष्ट मिल्दैन। यहाँ भागवतमा सर्वप्रथम वेदव्यासजीले मङ्गलाचरणबाट सुरु गर्नुभएको छ। यो मङ्गलाचरण भनेको के हो त सज्जनवृन्द भन्दा मङ्गल आचरणलाई मङ्गलाचरण भन्छ। हाम्रो जीवनमा पनि 3 पटक मङ्गल आचरण हुन्छ। एक बचपनमा, अर्को युवामा र तेस्रो वृद्ध अवस्थामा। 3 अवस्थामा मङ्गल आचरण अपनाउनु पर्दछ, अपनाइन्छ। बचपनाको अवस्था के हो त? मङ्गल आचरण भनेको सानो बच्चालाई मातापिताले तोते बोली बोल्दा, बाबु यो भगवानको तस्बिर हो, यसलाई दण्डवत प्रणाम गर, यो संस्कार जुन सिकाउनु भएको हुन्छ नि, कुनै कुनै मातापिताहरूले सानैबाट भगवानको मन्त्र आदिको उच्चारण गर्न सिकाउनुहुन्छ, भगवानको त्यो तस्बिरलाई हेरेर चिनाउनुहुन्छ, परिचय दिलाउनुहुन्छ। अब त्यो बच्चाले पनि मातापिताले जे जे गर्यो त्यही त्यही गर्दै जान्छ, अरूलाई दिएर खानुपर्छ भन्ने सिक्दछ। अब त्यो सानो बालकले पनि भगवानलाई नमन गर्नुपर्छ, भगवानलाई भोग लगाउनुपर्छ अनि आफू खानुपर्छ भन्ने सिक्दछ। जस्तो जस्तो अभिभावकले सिकाउनुहुन्छ त्यस्तै त्यस्तै त्यो काँचो माटो न हो, बच्चा भनेको के हो? भिजेको सिमेन्ट जस्तो जस्तो बनायो त्यस्तै त्यस्तै आकार बन्दै जान्छ। र त्यो समयमा पनि त्यो बालकको मङ्गल आचरण हुन्छ।
बालकको समयमा पढ्नुपर्छ भन्ने कलम पकड्छ र लेख्न थाल्छ, त्यो पनि एउटा मङ्गलाचरण हो। कोही व्यक्ति आयो भने बाबु राधे राधे भन त नभनिकन गर्छ नि अचानक, त्यो पनि एउटा मङ्गलाचरण हो। जुन संस्कार सिकेको हुन्छ, आचरण सिकेको हुन्छ, एक बचपनको मङ्गलाचरण। मङ्गलाचरण युवाको कस्तो भन्दा अतिथि सेवा, माता पिता सेवा, त्यसै गरी दान सेवा, भगवानको कथा श्रवण, चिन्तन, आदर सत्कार। युवा अवस्थामा जुन समय अब वृद्ध अवस्था आउँछ त्यो बेला पनि अर्को तेस्रो मङ्गलाचरण हुन्छ। त्यो अवस्थामा अब यो संसारमा यो जति पनि आजसम्म मेरो दिन बित्यो, आखिरी यो संसारमा यो जीवनमा मैले केही गर्न सकिनँ, अब अन्तिम समय आयो, आज मेरो यो नेत्र यो बुद्धि खुलिरहेको छ, अब त पक्कै भगवानको भजन गर्नुपर्छ भन्ने कसैमा ज्ञान आउँछ। त्यो पनि भगवान कृपा छ भने मात्रै, नभए कोही त सांसारिक मायामा बन्धनमा सोच्दा सोच्दै रोमलिँदा रोमलिँदै प्राण अन्त्य हुन्छ। त्यो अन्तिम समयमा भगवानको श्रीचरणलाई ग्रहण गर्नु, शरणागति हुनु, तीर्थयात्रा गर्नु, तीर्थ अनेक अनेक तीर्थहरू भ्रमण गर्नु, जहाँ जहाँ कथाहरू लाग्छ त्यो त्यो कथाको स्थानमा आएर चाहिँ कथा एकदम भावले सुन्नु। हेर्नुहोस्, मान्छेको नसा अनेक प्रकारको नसा हुन्छ। कसैको सिगरेट नखाई हुँदैन, त्यसको नसा। कसैलाई मदिरा पान नगरी हुँदैन, त्यसको नसा। कसैलाई जुवा तास नखेली हुँदैन, त्यसको नसा। कसैलाई अनेक अनेक नयाँ नयाँ फिल्महरू अवलोकन नगरी हुँदैन, यानि नदेखी हुँदैन, त्यसको नसा। कसैलाई घुम्नै पर्ने, त्यसको नसा। प्रत्येक व्यक्तिलाई एउटा एउटा कुराको नसा चढेको हुन्छ। तर त्यो व्यक्ति भाग्यमानी हो सज्जनवृन्द, त्यो व्यक्ति भगवती कृपा अनुरागी हो जो व्यक्तिलाई भगवत प्रेमको नसा चढ्छ, भगवानको कथाको नसा चढ्छ। सुनौ सुनौ जति सुनौ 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 लाग्छ, जहाँ जहाँ कथा लाग्छ त्यहीँ त्यहीँ गएर यो कानलाई पवित्र बनाउन पाए हुन्थ्यो, कथा सुन्न पाए हुन्थ्यो, भगवानको नाम जपिरहन पाए हुन्थ्यो। उसले बिर्सिँदै बिर्सिँदैन, कण कणमा उहाँको नामको उच्चारण भइरहन्छ के, कहिले पनि बिर्सिँदैन। त्यो एक नसा हो। त्यो नसा फेरि हतपति कसैलाई हुँदैन। कोही कोही व्यक्ति जो भगवानको प्रिय छ, जो भगवानको आशीर्वाद पाएको छ, जो प्रभुको नजदिकमा आएको छ, जो प्रभुलाई अत्याधिक प्रेम गर्दछ, जो प्रभुको भक्तिमा आश्रित छ, त्यस्तो व्यक्तिलाई मात्रै त्यो नसा चढ्दछ। जब त्यो नसा चढेपछि नि सज्जन, सबै शरीरमा शिरदेखि पाउसम्म सबै शरीरमा हाम्रो एकदम पग्लिएर जान्छ नि सबैतिर। तब हाम्रो यो नसा कहिल्यै निस्किँदैन। अन्य नराम्रो नसा पान गर्ने छुट्न सक्छ, तर भक्तिको नसा जसले पान गर्छ हतपति छुट्नेवाला छैन। भगवानको कृपा त्यति हुन्छ। त्यसै कारण सज्जनवृन्द, हामीले त्यो अभ्यास गर्नुपर्दछ। वृद्ध अवस्थामा त्यो अभ्यास चाहन्छन्, मङ्गलाचरणको त्यो वृद्ध अवस्थामा त्यो अभ्यास चाहन्छन्, तर त्यो अभ्यास सफल हुन गाह्रो छ। किन? वृद्ध अवस्थामा के हुन्छ? यो शरीर गल्दछ, झर्दछ, मुर्झाउँदछ, अशक्त हुन्छ। तब उसले के गर्न सक्छ? न त भगवानको सेवा गर्न सक्छ, न त प्रभुलाई कुनै कार्यद्वारा, आफ्नो हातद्वारा, आफ्नो चरणद्वारा, आफ्नो शरीरद्वारा उसको जीवन त्यो वृद्ध अवस्था पनि ऐया ऐया गर्दै व्यतीत हुन्छ। त्यसैले सुरुको अवस्था, बचपनको अवस्था, बचपनको मङ्गलाचरणदेखि नै अभ्यास हुनुपर्दछ। करत करत अभ्यास जडमती होए सुजान, रस्सी आवत जावत शिल पर पडे निशान। यति अभ्यास गर्नुहोस्। यति अभ्यास भनेको के हो? जस्तो प्रकारले त्यो एउटा शिलामा रस्सी रगड्ता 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 त्यो शिला पनि चिल्लो हुन जान्छ, त्यस्तै प्रकारले हामी भित्र पनि यति रगडिनु पर्छ। केले? भगवानको नामले। तब हामीलाई अभ्यास हुन्छ। अन्तिम समयमा हामीलाई गाह्रो हुँदैन। अन्तिम समयमा हामीलाई केही सोच्नु पर्दैन, उहाँको नाम आफसे आप आउँछ। त्यस्तै प्रकारले हाम्रो जीवनकालमा जसरी मङ्गलाचरण छ, दिनको दैनिक कार्यमा पनि मङ्गलाचरण 3 पटक आउँछ। बिहानीको समय, दिउँसोको समय र बेलुकीको समय। प्रातः समयमा उठेर हामी स्नान आदि कर्म गर्नुपर्दछ। तत्पश्चात भगवानको सेवा गर्न अगाडि बढ्ने, भगवानको सेवा गर्ने, ध्यान गर्ने, एक समय भए पनि उहाँमा चिन्तन गर्ने, उहाँको नामको आश्रय लिने, त्यति गरेर भगवानलाई भोग लगाएर उहाँको प्रसाद ग्रहण गर्ने, सबैलाई दिने। गृहस्थी जीवनमा पनि केही समय छुट राख्न सकिन्छ त्यसको लागि। दिउँसोको समयमा पनि प्रभुलाई बालभोग आदि आरती हुन्छ, त्यो पनि दिउँसो प्रहरको मङ्गलाचरण। बेलुकीको समयमा पनि आरती हुन्छ, साँझको आरती, भगवानलाई भोग लगाइन्छ, प्रसाद ग्रहण गरिन्छ, त्यो पनि एउटा मङ्गलाचरण हो। प्रभुमा कनेक्ट हुने आचरण मङ्गल आचरण। सज्जनवृन्द, जो सत्कर्म गर्छ त्यसलाई भन्छ मङ्गल आचरण, जो परोपकारको कार्य गर्छ त्यसलाई भन्छ मङ्गल आचरण, जो शुद्ध बुद्धिले काम गर्दछ त्यसलाई भन्छ मङ्गल आचरण, जो हमेसा सबैको भलाइ मात्रै चाहन्छ, सबैलाई आशीर्वाद मात्रै दिन्छ, ऊ आफ्नो पनि दुःखलाई बिर्सेर अरूको दुःखमा सहारा दिन्छ, त्यो पनि एउटा ठुलो मङ्गलाचरण। यो मङ्गल आचरण चाहिँ मानिसको जीवनमा, हाम्रो जीवनमा हुनु अत्यन्त जरुरी छ। यही मङ्गल आचरणलाई प्रभुलाई स्मरण गरेर वेदव्यासजीले पनि यहाँ गान गर्नुभएको छ। आउनुहोस्, हामी पनि हात जोडेर उनी मङ्गलाचरणको ध्यान गरौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। श्री यस्य राधा सहितस्य कृष्णाय वयं नुमः भनिएको छ। राधा सहित भगवान श्री कृष्णलाई हामी बार बार नमन गरौँ। किनभने हामीले भगवान कृष्णलाई भज्दछौँ भने राधालाई सर्वप्रथम प्रसन्न बनाउनु पर्छ। श्रीजीको, श्री राधाको नामको उच्चारण गर्नुपर्छ, तब प्रभु भगवान श्री कृष्ण त्यत्तिकै पनि प्रसन्न बन्नुहुन्छ। राधा कृष्ण एकै हुन्। राधा कृष्ण स्वरूपाम्बै कृष्णम राधा स्वरूपिणी। यो स्वरूप एकै हो सज्जनवृन्द, कुनै पनि भेद छैन। त्यसै कारण कृष्ण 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 भन्दा पनि राधा कृष्ण राधा कृष्ण राधा कृष्ण कृष्ण। जति राधाको नाम लिनुहुन्छ त्यति प्रभु प्रसन्न बन्नुहुन्छ। भगवानलाई प्रसन्न बनाउने र भगवानलाई बाँध्ने एउटै उपाय छ, राधा नाम। र यहाँ श्री वेदव्यासजीले कृष्णाय वयं नुमः भनेर नमस्कार गर्नुभयो। कसलाई? सच्चिदानन्द स्वरूप प्रभु, जो चाहिँ सत्य छ।
आनन्दको सागरमा छ, चैतन्य स्वरूपमा छ। उनै प्रभुलाई सच्चिदानन्द भनिन्छ सज्जनवृन्द। सत्य केलाई भनिन्छ त? सत्य चाहिँ भनेको के हो? आब्रह्मस्तम्भ पर्यन्तं सर्वमाया जगत्मयं सत्यं सत्य पुनः सत्यं हरेर्नामैव केवलम्। सत्य त केवल भगवान श्री हरिको नाम मात्रै छ। भगवानको नाममा मात्रै सत्य रहेको छ। यो सत्य आदि अनादि कालदेखि यो सत्यको कुनै न अन्त्य छ न आरम्भ छ। हजुरले अन्त्य पनि भेट्न पाउनुहुन्न, न त्यसको सुरुवात पनि भेट्न पाउनुहुन्न। आदि अनादि कालदेखि ब्रह्म सत्यम जगत मिथ्या, ब्रह्म सत्य छन् भने यस जगत सबै मिथ्या छ। संसारमा जति पनि हामी देखिरहेका छौँ नि, यो सब असत्य छ, केही क्षण मात्रै छ, सपनावत छ। जस्तो हामी रात्रिकालीन देखेको सपना त्यो सत्य हुँदैन नि, क्षणिक मात्रै हो। तर हामी भ्रमित हुन्छौँ, सपनामा हामी भ्रममा हुन्छौँ। त्यस्तै यो सांसारिक सपना पनि त्यस्तै सपना हो जसमा हामी भ्रममा परिरहेका छौँ। केवल यो पनि नाशवान छ। सांसारिक वस्तुमा सत्य सत्य भनेर हामी रोमलिरहेका छौँ। सत्य त केवल भगवानको नाम मात्रै छ। र यो अत्यन्त पावनमा पनि पावन छ, मङ्गलमा पनि मङ्गल छ। के त? भगवानको नाम। मधुरम मधुरेभ्योपि मङ्गलेभ्योपि मङ्गलम पावनम पावनेभ्योपि हरिर्नामैव केवलम्। पावनमा पनि पावन छ, मधुरमा पनि मधुर छ, मङ्गलमा पनि मङ्गल छ। के त भन्दा भगवानको नाम, केवल भगवानको नाम। उनी भगवानको नामको आश्रय लिँदा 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 हामीले पुण्य कमायो भने सज्जनवृन्द, हामी धन सम्पत्ति कमाउँछौँ, त्यो धन सम्पत्ति सञ्चित गरेर राख्छौँ नि, जसरी बचत गरेर राख्छौँ हैन, खर्च नगरिकन हामी चेपेर राख्छौँ नि सम्पत्ति। त्यसै गरी भगवानको नाम पनि यति कमाउँ यति कमाउँ यति कमाउँ, त्यसलाई पनि बचत गरेर राखौँ। बचत गरेर कुनै कामनामा, कुनै चाहनामा, कुनै सांसारिक चिजमा त्यो भगवानको नाम बचत गरेको नामलाई खर्च नगरौँ, त्यसलाई बचतै हुन दिउँ। किनभने हाम्रो प्रारब्धमा जे लेखिएको हुन्छ, जे खटाएको हुन्छ, त्यो त हामीले भोग्नै पर्छ। त्यो कर्मको गति अनुसार हामीले भोग्नै पर्छ। त्यो बचत गरेको भगवानको नामले हामीलाई संसारबाट विमुख बनाउँदछ, यानि पार लगाउँदछ, यो भवसागरको अन्धकार कूपबाट चाहिँ तार्दछ। भने बचत गरौँ, खुब भगवानको नामको आश्रय लिउँ, खुब आश्रय लिउँ। सांसारिक चिजमा मागेर यानि हात फैलाएर भगवानमा लिएको नामलाई त्यसै खेर नफालौँ, त्यसै नाश नगरौँ। यही नामको आश्रय लिइसके पश्चात हाम्रो के हुन्छ, भाग्यको पनि उदय हुन्छ, हामी धन्य धन्य हुन्छौँ, कृतार्थमय हुन्छौँ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। अज्ञान हेतुकृतमोहमदान्धकार नाशं विधाय हितदोदयते विवेक। भाग्योदयेन बहुजन्म तब मात्रै हुन्छ जब हामीलाई करोडौँ करोडौँ वर्षको पुण्यको लाभ हुन्छ। युग युगान्तर, कल्प कल्पान्तर, जन्म जन्मान्तरको पुण्यको जब उदय हुन्छ नि सज्जनवृन्द, तब मात्रै हाम्रो भाग्यको उदय हुन्छ। यस्तो कथा श्रवण गर्ने सुअवसर प्राप्त हुन्छ। हामी सोच्छौँ होला भागवतको कृपाद्वारा हामीलाई यो अवसर मिल्यो, यो कृपा प्राप्त भयो, भागवतको कृपाद्वारा हामीलाई पुण्य मिल्यो, त्यो होइन। जब हामी पुण्य कर्म गर्दछौँ तब हामीलाई भागवत मिल्दछ। भागवतद्वारा पुण्य होइन, पुण्यद्वारा भागवत हामीलाई प्राप्त हुन्छ। त्यसैले पुण्य कर्म केमा लगाउने त भन्दा भगवानको सेवामा, दानमा, सत्कर्ममा, जुन आज यहाँहरूलाई पनि त्यो प्राप्त भएको छ। यो अज्ञान रूपी अन्धकार जहाँ हामी फसिरहेका छौँ अज्ञानी भएर, यो अन्धकारलाई पनि नाश गर्नेवाला यही भागवत रहेको छ सज्जनवृन्द। यहाँ गीतामा पनि अर्जुनलाई भगवानले भन्नुभएको छ, अनेक जन्म संसिद्धि ततो यान्तिम परम गति। अनेक जन्मले मात्रै यो गतिलाई प्राप्त गर्न सकिन्छ, यानि यो पुण्यलाई प्राप्त गर्न सकिन्छ। सज्जनवृन्द, जो कथा देवता आदिलाई पनि श्रवण गर्नलाई दुर्लभ भएको थियो, किनभने अमृतको घडा लिएर स्वर्गबाट आउनु भएको थियो राजा परीक्षितको सामुन्ने। सुखदेवजीलाई भन्नुभयो, हे सुखदेवजी, यो अमृतको घडा चाहिँ राजा परीक्षितलाई अमृतलाई पान गराउनुहोस्, हामीलाई भागवत श्रवण गराउनुहोस् भन्दा पनि देवताहरूमा पनि यो व्यापारी जस्तो बुद्धि भएको हुनाले निश्चल भाव नहुँदा सुखदेवजीले देवताहरूलाई पनि यो कथा सुनाउन उचित ठान्नु भएन र त्यहाँबाट सुखदेवजीले भगाइदिनु भएको थियो। भने यो कथा त्यसै सुन्ने प्राप्त लाभ उठाउन सकिँदैन सज्जनवृन्द। यो त शुद्ध मनले, पवित्र मनले हामीलाई यो अवसर मिल्दछ। यिनै भागवतद्वारा उनै सत्यस्वरूप परमात्मा प्रभुले सृष्टि पालन र संहार गर्ने गर्नुहुन्छ। उनै प्रभुको सत्य स्वरूपलाई नै हामी चिदानन्द स्वरूप भन्ने गर्छौँ। उनै प्रभुले तापत्रय विनाशाय, तीन प्रकारका तापहरूलाई जरै समेत उखालेर निर्मूल गरिदिनुहुन्छ। तीन प्रकारका तापहरू के के हुन्? दैहिक, दैविक, भौतिक ताप। जुन देहमा हुनुपर्ने भएको ताप, जस्तो हाम्रो शरीरमा अनेक अनेक कष्ट हुन्छ, अनेक अनेक रोगहरू हुन्छ, शरीरमा दुविधै दुविधा हुन्छ, त्यो कष्टलाई पनि निवृत्त गराइदिनुहुन्छ। दैविक ताप, देवताहरूबाट मिल्ने ताप, त्यसलाई पनि प्रभुले निर्मूल गराइदिनुहुन्छ। त्यसै गरी भौतिक ताप, भूत प्राणीद्वारा मिल्ने ताप, कोहीद्वारा यहाँहरूलाई पीडा परिरहेको छ, अत्याचार भइरहेको छ, अन्यायमा परिराख्नु भएको छ भने त्यस्तो तापहरूलाई पनि प्रभुले क्षणभरमै नष्ट गरिदिनुहुन्छ। यस्ता परम भक्तवत्सल प्रभुको श्रीचरणमा कोटि कोटि नमन वन्दन। र यिनै प्रभु भागवतजीमा प्रत्यक्ष रूपमा हुनुहुन्छ। श्रीमद् भागवताख्यम प्रत्यक्ष कृष्ण एव हि। यहाँ भगवानको वाङ्मय प्रतिमूर्ति प्रत्यक्ष भगवान यस श्रीमद् भागवतमा रहनु भएको छ। किनभने एक गाउँमा एक गरिब ब्राह्मण भगवानको अनन्य भक्त थिए सज्जनवृन्द। हर बेला हर समय नित्य निरन्तर गीताको पाठ गरिरहन्थे, भगवानको भजन गरिरहन्थे, गुणगान गाइरहन्थे, चर्चा गरिरहन्थे। र ऊ गरिब भए तापनि उनको बुद्धि र विचार विवेक ठूलो थियो, महान थियो। कहिले पनि उसले असन्तोष गरेनन्, सधैँ सन्तोष भएर बस्थे, आनन्द थिए। सदैव उनले केवल प्रभुदेखि अलावा संसारमा कसैप्रति पनि आसक्ति भएनन्, जितेन्द्रिय थिए। भगवानको मायालाई उसले जानेका थिए र यो संसारमा त केवल भगवानदेखि उपरान्त अरू कोही छैन रहेछ भनेर भगवानको गीता नित्य पाठ गर्दथे, भागवतजी पाठ गर्दथे, प्रभुको सेवा गर्ने गर्दथे, तर अत्यन्त गरिब थिए। र आकाश वृद्धिबाट जति उसले नमागिकन जे जे प्राप्त हुन्थ्यो त्यसैलाई मात्रै ग्रहण गर्दथे। उसले कुनै पनि चिजमा मागेर देऊ भनेर कसैलाई पनि भन्दैनथे। जो सोही उसको अगाडि आउँछ त्यसलाई स्वीकार गर्दथे। सज्जनवृन्द, एक समयको कुरा हो, यसै गरी दिनचर्या बित्दै गयो। अब त एक दिन गर्दै, दुई दिन गर्दै, तिन दिन गर्दै घरमा अन्नको एक दानो पनि रहेन। शिष्यहरू आउँथे, ती ब्राह्मणसँग गुरु भन्दै गुरु मानेर गुरुको भावले पाठ पढ्नका लागि यानि श्रवण गर्नका लागि वरिपरि बसेर सुन्दथे, बडा आनन्द भक्तिले। ती ब्राह्मणको पनि दिनभरि कार्य त्यही मात्रै हुन्थ्यो, आफ्नो आसनबाट क्षणभर पनि उठ्दैनथे। र सधैँभरि पढ्दा पढ्दै एक दिन उसकी पत्नीले भनिन्, हे स्वामी, यत्तिकै हाम्रो जीवन व्यतीत हुन्छ, यसै गरी अब त मेरो धैर्यको पनि बेगै टुटिसक्यो, कति धैर्य गर्ने, कति सहने, हुँदाहुँदै आज घरमा एक दाना अन्न पनि छैन। अब लालाबाला पनि भोका, हजुर पनि भोकै, भगवानलाई भोग के लगाउने, यस्तो स्थिति पुगिसक्यो। र उनले केही पनि नसुनिकन आफ्नी पत्नीलाई भने, योगक्षेम वहाम्यहम, हे पत्नी, धैर्य गर, धैर्य गर, चिन्ता नगर, प्रभुको इच्छा उहाँले गर्नुहुन्छ, जे गर्नुहुन्छ। सज्जनवृन्द, यो योग भनेको आत्मा र परमात्माको संयोगलाई योग भनिन्छ। त्यसैगरी यहाँ क्षेम भनेको कल्याण, योग क्षेम वहाम्यहम, जति बेलै त्यही भनिरहन्थे।
अब घरमा यति दुःख पर्यो, यति दुःख पर्यो सज्जनवृन्द, तर पनि उसले भगवानलाई कहिल्यै त्यागेनन्, कहिल्यै पनि। जस्तै दुःखमा पनि आनन्द आइरहन्थ्यो, भोक प्यास केही पनि लाग्दैन थियो, तर आफ्नो परिवार। अब पत्नीले पनि भन्न लागिन्, भन्न लागिन्, भन्न लागिन्, पढ्दैछन्, फेरि त्यही शब्द दोहोरियो। दोहोरिँदा त्यो शब्दमा उसले कलमले कोरिदिए र त्यहाँबाट गङ्गाजीको तटतिर गए। अब यता एक भिक्षुक ब्राह्मणको भेष धारण गरेर सानो एक बटुक घरमा कुटियामा आइपुगे। ब्राह्मणी बाहिर निस्किनुभयो र माता, म हजुरलाई केही दान दिन आएको, यानि हजुरको स्वामीले केही समय मेरो घरमा कार्य गर्नुभएको थियो, त्यसकै सिधा दिन आएको भनेर खुब अन्न ल्याएर दिनुभयो। त्यसमा दक्षिणा पनि थियो। त्यो देख्नुभयो, बडो प्रसन्न हुनुभयो माता। यता पति हुनुहुन्न, अब यसो जाउँ भनेर फर्किन मात्रै लाग्नु भएको थियो बटुक। गालामा ठुलो घेरा थियो, कोरिएको थियो, घाउ बसेको थियो। मातालाई दया आयो, माताको मन हो, र भन्नुभयो, हे बाबु, हजुरको यो गालामा के भयो? कसले यस्तो गर्यो तपाईँलाई? बडा गहिरो चोट लागेको छ। तब ती बटुक ब्राह्मणले भन्दछन्, हे माता, यो मेरो गुरुदेवले दिनुभएको आशीर्वाद हो। जुन समय गुरुदेवकोमा म पढ्न भनी गएको थिएँ, उहाँले दिनुभएको यो आशीर्वाद स्वरूप सजाय हो मलाई भनेर त्यहाँबाट फर्केर जानुभयो। र अगाडि बढ्दै जाँदा माताले सोध्नुभयो, हजुर त जाँदै हुनुहुन्छ, हजुरको शुभ नाम चाहिँ के नि? भरे मेरो स्वामी आएपछि त बताउनु त पर्यो, मेरो नाम गोपाल हो, गोपाल माताजी, गोपाल। तब त्यहाँबाट जानुभयो, स्वामी आउनुभयो केही समय पश्चात। र ती पत्नीले आफ्नो पतिको खुब सेवा सम्मान गरेर भित्र राखिन् र भन्न लागिन्, हजुरको शिष्य आउनुभएको थियो, गोपाल नाम गरेको, हजुरले कार्य गरेको स्थानबाट यहाँ सिधा दिन आउनुभएको, यसमा केही दक्षिणा पनि छ। गोपाल, गोपाल नाम गरेको त्यो नगरमा कोही पनि छैन र हजुरले सजाय स्वरूप उसलाई दण्ड पनि दिनुभएछ नि, उसको गालामा गहिरो चोट लागेको थियो। तब उहाँलाई थाहा भयो, ओहो, मैले भागवतजीमा पढ्दा पढ्दै पढ्दा पढ्दै अति भएर सहन नसकेर त्यो अवस्थामा कलमले कोरिदिएको थिएँ नि, त्यो कोरेको अक्षर, किनभने प्रत्यक्ष भगवान त यो शब्द शब्दमा प्रभुको शरीर अङ्ग छ, त्यहाँ कोरिदिनु भएको थियो, प्रभुको गालामा गएर चोट लाग्यो। बोल आनन्द कन्द भगवानको। त्यति बेलै उहाँले थाहा भयो कि धन्य छौ तिमी, हे स्वामिनी, धन्य छौ तिमीले प्रभुलाई देखेर पनि चिनेनौ, तर मैले दर्शन पनि गर्न पाइनँ, म कति अभागी रहेछु, कति अभागी रहेछु भनेर यस प्रकार खुब बिलौना गरेर रुन लाग्नुभयो र भन्न लाग्नुभयो, संसारमा भोक प्यास भनिन्छ, यो त केवल बाँच्नका लागि मात्रै चाहिने वस्तु हो। यसमा रोमलिएर, यसमा भुलिएर म आज केही समय बाहिर गएँ, त्यत्तिको छेडभरमै प्रभु मेरो कुटियामै आएर जानुभयो, तर पनि म धिक्कार छ, मैले चिन्न सकिनछु, मैले जान्न सकिनछु, मैले आज किन यस्तो पाप कर्म गरेँ भनेर जीवनभरको लागि भगवान्मै समर्पण भएर त्यो धन सम्पत्ति दिनुभएको प्रभुले दक्षिणा पनि चाहिएन, त्यो अन्न पनि चाहिएन, केवल भगवान मात्रै आश्रित भएर सपत्नीक भगवानको धामलाई प्राप्त गरेका थिए। बोल आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको।
जय जय।
त्यसै कारणले भागवतजीलाई कुनै पनि ग्रन्थलाई अपमान गर्नु हुँदैन सज्जनवृन्द, कहिल्यै पनि अपमान गर्नु हुँदैन। त्यहाँ भगवानको वास रहेको हुन्छ। भगवानको स्थानमा राखेर सधैँभरि पूजा गर्नुहोस्। एक शब्द भए पनि, एक दिन भए पनि नित्य पाठ गर्नुहोस्। प्रभुको कृपा यहाँहरूलाई आफै वर्षनेछ। श्री वेदव्यासजी महाराजले प्रथम स्कन्धको प्रथम अध्यायको प्रथम श्लोकमा आफ्नो इष्टदेव आराध्य देवलाई स्मरण गर्दै यहाँ मङ्गलाचरण गान गर्नुभएको छ। आउनुहोस्, अब हामी पनि मङ्गलाचरणमा प्रवेश गर्नेछौँ। जन्माधस्य तन्वयादितरत चार्थेषु भिज्ञसुराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। हे सज्जनवृन्द, यहाँ श्री वेदव्यासजीले ब्रह्मसूत्रबाट सुरु गर्नुभएको छ। ब्रह्मसूत्र भनेको वेदको पहिलो सूत्रलाई भनिन्छ। अथातो ब्रह्म जिज्ञासा हो भने यहाँ जन्मादस्य दग्धाक्षरबाट सुरु गर्नुभएको छ। हे सज्जनवृन्द, यहाँ पनि सत्य स्वरूपलाई नै वर्णन गर्नुभएको छ। सत्यम परम धीमहि भन्नुभएको छ। कुनै पनि भगवानको नाम लिएको छैन, यहाँ केवल सत्यलाई पुकारिएको छ। यिनै सत्यलाई दशम स्कन्धको 2 अध्यायमा पनि ब्रह्मा आदि देवताहरूले भगवान गर्भमै हुँदा, देवकी माताको गर्भभित्रै रहँदाखेरि आएर चाहिँ कारागारभित्र स्तुति गर्नुभएको थियो। सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्य सत्यस्य सत्य प्रीत सत्य नेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। 9 चोटि सत्य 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 भनेर पुकार्नु भएको छ। यो 9 नम्बर नि सज्जनवृन्द भगवानले चुन्नु भएको नम्बर हो। भगवानको प्रिय नम्बर हो यो 9 नम्बर भनेको। हजुरहरूको कहीँ पनि कुनै स्थानमा 9 लागेको होस्, यो सम्झिनुहोस् कि यो एकदम यो 9 नम्बर सबैको लागि लक्की छ। यहाँ पनि सत्य सत्य भनेर 9 चोटि पुकार्नु भएको छ सज्जनवृन्द। र यिनै सत्य स्वरूप परमात्माको ध्यान गर्दै जो जन्म मृत्यु आदिबाट पर हुनुहुन्छ, जसको चाहिँ न जन्म हुन्छ न मृत्यु हुन्छ। अब यहाँहरूले सम्झिनु भयो होला, जन्म भएन भने कृष्ण बनेर कसरी आए, राम बनेर कसरी आए? भगवानको जन्म होइन, प्राकट्य भयो। भगवान आफ्नो मायाद्वारा अनेक अनेक कार्यहरू गर्नुहुन्छ। त्यो मायालाई हामी बुझ्न सक्दैनौँ। त्यो मायालाई बलरामजी त सम्झिन सक्नु भएन, ब्रह्माजीले त सम्झिन सक्नु भएन भने हामी तुच्छ मनुष्य कसरी बुझ्न सक्छौँ? र भगवान आफ्नो इच्छाले धरातलमा आउनुहुन्छ, आफ्नो इच्छाले जानुहुन्छ। निज इच्छा निरमित तनु माया गुण गोपाल। प्रभुको यो माया रूपी यो गुणलाई कसैले पनि जान्न सक्दैन, आफ्नो इच्छाको हुनुहुन्छ भगवान। र यो संसारको गति नै प्रभु हुनुहुन्छ। संसारमा यो माया भन्ने जुन शब्द छ त्यही भगवान नै हुनुहुन्छ, प्रकृति नै उनी प्रभु हुनुहुन्छ। जति पनि हामी देखिरहेका छौँ चर अचर जगत, नदी नाला पहाड पर्वत गगन धरातल, सम्पूर्ण सम्पूर्ण चिजमा प्रभुकै निवास छ, उहाँकै स्वरूप हो। र यिनै प्रभु जन्म लिने साथ जन्मिएको पनि कसैलाई थाहा भएन। कति बेला गोकुल जानुभयो, उहाँको लीला सुन्नुहोस् है। कति बेला गोकुल जानुभयो, गोकुलमा गएर अनेक अनेक लीलाहरू गर्नुभयो। त्यहाँबाट फेरि वृन्दावन जानुभयो। वृन्दावनमा गएर गोपिनीहरूलाई मन्त्रमुग्ध बनाउनुभयो, मोहित बनाउनुभयो, सबैको उद्धार गर्नुभयो। त्यहाँबाट फेरि मथुरा जानुभयो, कंस आदि दैत्यहरूको उद्धार गर्नुभयो। भगवानले यसरी अनेक अनेक लीलाहरू गर्दै गर्दै प्रभुको एक सुन्दर कला के थियो? बाँसुरी वादन। बडो आनन्दले बाँसुरी बजाउनुहुन्थ्यो। जति जति प्रभुले बाँसुरी बजाउनुहुन्थ्यो नि, त्यति त्यति सम्पूर्ण प्राणीहरू पनि स्तम्भ हुन्थे, स्थिर भएर सुन्न लाग्दथे, मोहित हुन्थे। र प्रभुको त्यो बाँसुरीको धुन सुनेर छलछल कलकल बग्दै गरेकी ती यमुनाजी पनि स्थिर हुन्थे। ती गिरिराजका पाषाणहरू पनि जलवत भएर पग्लिएर झर्न लाग्दथे। गौ माताहरू पनि आफ्नो आफ्नो बछडाहरूको साथमा रहँदा रहँदै त्यही आफ्नो कर्णलाई ठाडो ठाडो बनाउँदै एकदम स्थिर भएर उहाँको त्यो सुमधुर वंशीको धुन सुन्न आनन्दित हुन्थे। चर अचर जगत सबै भगवानको त्यो वंशीको धुनमा मोहित हुन्थे। प्रभुको एक दिव्य कला थियो। र यिनै प्रभुको तीन सर्गहरू प्रमुख मानिन्छन् सज्जनवृन्द। ती हुन् एक वृन्दावन, एक मथुरा र अर्को द्वारका। यी तीन स्थानमा गएर हामीले आफ्नो चरणलाई स्पर्श मात्रै गरायौँ भने पनि मोक्ष हुन्छ। जति पनि पापहरू छन्, दुष्कर्महरू छन्, क्षय हुन्छ सज्जनवृन्द। तर भावले कोही व्यक्ति वृन्दावन धाम जानुहुन्छ रमणीय हेर्न, त्यहाँको दृश्य अवलोकन गर्न जानुहुन्छ भने कोही व्यक्ति बडो प्रेमले जानुहुन्छ, भावले भक्तिले जानुहुन्छ। जसलाई भक्तिको रस प्रवेश गरेको हुन्छ उसलाई त्यो वृन्दावनको किचड पनि आनन्द स्वर्ग झैँ लाग्दछ। जसलाई भक्तिको रस छैन, केवल मनोरञ्जन रमणीय मात्रै अवलोकन गर्दछ भने वृन्दावन गएपछि नाक थुन्न थाल्दछ। किन? गौमाताको त्यहाँ स्थान हो। अनेक अनेक आश्रमहरू छन्, गुरुकुलहरू छन्, भगवानका मठ मन्दिरहरू कैयौँ छन् सज्जनवृन्द। जो व्यक्ति वृन्दावनको महिमालाई जान्दछ उसलाई मात्रै थाहा हुन्छ वृन्दावनको महत्त्व के हो भन्ने। आज भर्खरै मात्रै पनि महाराज श्रीले लानु भएन, कैयौँ भक्तहरूलाई जानुभयो। नजानेहरूको पनि त्यो अवसर प्राप्त होस् र प्राप्त हुनेछ। वृन्दावनमा कि जन्मनु अरे कि त त्यही प्राणान्त्य होस्, मृत्यु होस्, कि त दीक्षा लिनु, तीन कर्म गर्नु अरे, कि त जन्मनु कि मर्नु कि दीक्षित हुनु। र वृन्दावनको महिमा यिनै प्रभुको मुख्य स्थान भनेको वृन्दावन रहेको छ। सज्जनवृन्द, भगवानको महिमाको वर्णन गर्दै गर्दै वेदव्यासजी महाराज अब यहाँ उनै परमात्माको ध्यान गर्दै सबै कर्महरूलाई त्यागेर भगवानको शरण ग्रहण जसले जसले गर्दछ उसलाई कुनै चिजको पनि भय हुँदैन, डर हुँदैन। मानिसलाई मर्नबाट अत्याधिक डर लाग्छ, तर जसलाई यो भगवतको ज्ञान पूर्णतः प्राप्त हुन्छ नि, किनभने भागवतले मर्न सिकाउँदछ सज्जनवृन्द। भागवतबाट हामीले मोक्षलाई कसरी प्राप्त गर्न सकिन्छ हामीले त्यो सिक्न पाउँदछौँ। यहाँ दोस्रो श्लोकमा श्री वेदव्यासजी महाराजले धर्मको विषयमा निरूपण गर्नुभएको छ। धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वर सधुरिद्धवरुद्धतेत्र कृतिभिः शुश्रूषुभिः तत्क्षणा। यसैगरी यहाँ द्वितीय श्लोकमा धर्मको विषयमा बताउनु भएको छ, परम धर्मको बारेमा। परम धर्म भनेको के हो त भन्दा कपट रहित, निस्वार्थ, कुनै कामना र चाहना बेगर यहाँले कसैलाई सेवा गर्नुभयो, कसैमाथि गुण लगाउनुभयो, कसैको दुःखमा सहारा दिनुभयो, यसले पनि मलाई कुनै बेला गर्छ, यानि यसलाई मैले यो काम गरेँ, यसको बदलामा यसले मलाई गर्नुपर्छ भन्ने चाहना राख्नुभयो भने त्यो धर्म भएन। एकदम निस्वार्थ हुनुपर्दछ, निष्कपट हुनुपर्दछ र निर्मत्सर हुनुपर्दछ, बिना रिस, बिना ईर्ष्या, बिना डाहा, अरूको भलाइ सोच्नु नै धर्म हो, परोपकार नै धर्म हो। श्रूयताम धर्म सर्वस्व श्रुत्वा चैव वधार्यताम आत्मना प्रतिकूलानि परेशाम न समाचरेत। कसैलाई पनि यदि यहाँहरूलाई त्यो चिज अनुकूल लाग्दैन, प्रतिकूल लाग्दैछ, गलत हो, यो चिज गर्नु हुँदैन है भन्ने हुँदैछ भने त्यो अर्कोलाई पनि प्रयोग नगर्नु। कुनै पनि चिज यहाँहरूलाई एउटा सानो उदाहरण दिन्छु, खानेकुरामा पनि यो चिज मलाई मन परेन, यो नराम्रो रहेछ, यो अर्कोलाई दिन्छु, हजुरले खानु भएन, नखाएको चाहिँ अरूलाई दिन्छु, हजुरले लाउनु भएन, मन परेन, फाट्यो, च्यात्यो, त्यो चिज हजुरले प्रयोग गर्नुभयो, फ्याल्न लाग्नुभयो, होइन फ्याल्न लोभ लाग्यो, अर्कोलाई दिन्छु, त्यो धर्म भयो? त्यो धर्म भएन।
सानो सानो चिजबाट पनि हामी अधर्म गरिरहेका हुन्छौँ, सानो सानो कुराहरूबाट, तर हामीलाई त्यो ज्ञान हुँदैन। तर त्यो अधर्मको कर्मले हामीलाई कहिल्यै पिछा छोड्दैन। यहाँ वेदव्यासजी महाराजले यही कुरा बताउनु भएको छ सज्जनवृन्द। हामीले सबैमाथि हित चाहनुपर्छ। अहिंसा परमो धर्म। जुन व्यक्तिले हिंसा गर्दछ, हिंसा भनेको काटमार गर्नु मात्रै होइन सज्जनवृन्द, कसैलाई अन्याय गर्छ, अत्याचार गर्छ, कुभलो चिताउँछ, आफू उठ्नका लागि, आफू त्यो स्थानमा पुग्नका लागि अरूलाई खसाल्न खोज्दछ भने पनि त्यो अत्याचार हिंसा बराबर मानिन्छ। त्यसैले कसैलाई पनि गिराएर चाहिँ म माथि पुग्छु भन्ने त्यो भ्रम हो, झन् आफै पतन हुने लक्षण हो। त्यसै कारण कसैमाथि कुभलो नचिताउँ, भलाइको कामना गरौँ। त्यसले हामी मात्रै नभएर यहाँहरूको हाम्रो सन्तानलाई पनि कृपा हुन्छ। हामीले गरेको कुकर्मले हाम्रो सन्तानलाई पनि त्यो दोष लाग्दछ। त्यसैले हामीले सत्कर्म गर्यौँ भने सन्तानहरू पनि मौलाएर जान्छन्, सुबुद्धि हुन्छ, कुबुद्धि हुँदैन। हामीले जस्तो व्यवहार गर्छौँ त्यस्तै व्यवहार सन्तानहरूले टिप्दछन्, लिन्छन्। आज हामी खुसी हुन्छौँ नि, यिनीहरूले गरेको सही भन्ने लाग्छ हामीलाई, पछि तिनीहरूले गरेको त्यही कर्मले हामीलाई दिनरात रुनु पर्दछ। त्यसैले कुकर्ममा आफू पनि संलग्न नहौँ र आफ्नो परिवारलाई पनि त्यहाँ नमुछौँ कहिल्यै पनि, गलत हो। बोलो आनन्द कन्द भगवानको। र यहाँ गीतामा बताइएको छ सज्जनवृन्द, भूतानि यान्ति भूतेज्या यान्ति मध्याजिनोपि माम। जस्तो भूत प्रेत आदिको पूजा गर्नेवाला व्यक्ति हुन्छ नि सज्जनवृन्द, त्यो अन्तिम समयमा काटमार गरेर हत्या हिंसा गरेर म पूजा गर्छु र भगवान प्रसन्न बनाउँछु भन्ने त्यो सोच बुद्धिको हुन्छ नि, त्यो अन्तिम समयमा त्यही भूत प्रेत योनिमै पर्दछ। त्यसको कहिले कल्याण हुँदैन, कहिल्यै पनि। उसले किनभने सात्विक भावनाले पूजा गरेकै हुँदैन, त्यो तामसी प्रवृत्तिले गरेको पूजालाई भगवानले स्वीकार्नुहुन्न सज्जनवृन्द। यो धर्म विपरीत हुन जान्छ। धर्म दुई प्रकारका हुन्छन्, एक प्रवृत्ति, अर्को निवृत्ति। जस्तो कुनै कामना प्राप्तिको लागि हामी कार्य गर्दछौँ भने, जुन उदाहरणको लागि सन्तान प्राप्तिको लागि हामी कार्य गर्दछौँ, धन प्राप्तिको लागि हामी कार्य गर्दछौँ, कुनै पनि कामना मनमा राखेर हामी कार्य गर्दछौँ भने त्यसलाई भन्छ प्रवृत्ति धर्म। निवृत्ति भनेको निस्वार्थ, कुनै पनि कामना नराखिकन, कुनै पनि चिजलाई इच्छा शक्ति नजगाइकन एकदम स्वाभिमानी ढङ्गले निस्वार्थपनले हामीले कार्य गर्छौँ भने त्यसलाई निवृत्ति धर्म भनिन्छ।